छोराले बुहारीलाई दिनुपर्ने माया दिएको भए मैले पनि निभाउँथेँ कि कर्तव्य। तपाईँको घरको खम्बै चुक्यो, त्यसपछि म त चुकि नै हालेँ। मेरो तर्फबाट तपाईँहरूको हृदय दुखाउने कुनै पनि गल्ती कमजोरी भएको छन् भने चाहिँ माफ गरिदिनु, दुई हात जोडेरै भन्छु।
फुपू सासू आमालाई केही छ सन्देश?
सासू नभनौँ, आमै भनौँ।
आमै भनौँ। के छ सन्देश?
धेरै माया छ, बिरामी हुनुहुन्छ, केयर गर्नु। बुवा पनि बिरामी हुनुहुन्छ। मैले सायद बुहारी हुनुको कर्तव्य निभाउन सकिनँ कि।
रुन थाल्नुभयो तपाईँ।
मेरो तर्फबाट अन्जानमा पनि केही गल्ती भएको थियो कि। बुवा मम्मी बिरामी हुनुहुन्छ क्या दाइ दुइटा। बुवा पनि बिरामी हुनुहुन्छ, माफ गरिदिनु, मैले अन्जानमै केही गल्ती गरेको भए पनि सासूलाई ससुरालाई। अब के भन्नु, अब छोराले बुहारीलाई दिनुपर्ने माया दिएको भए मैले पनि निभाउँथेँ कि कर्तव्य। तपाईँको घरको खम्बै चुक्यो, त्यसपछि म त चुकि नै हालेँ। मेरो तर्फबाट तपाईँहरूको हृदय दुखाउने कुनै पनि गल्ती कमजोरी भएको छन् भने चाहिँ माफ गरिदिनु, दुई हात जोडेरै भन्छु।
हामी रुँदैनौँ, आज सबैले हँसाउँछौँ, रमाइलो गर्छौँ भनेका थियौँ, तर
मेरो सपनै थियो क्या दाइ, एउटा राम्रो असल बुहारी बनेर देखाउने। खै दाइ, म चुकेँ कि मेरो सम्बन्ध चुक्यो कि पुरै गर्न सकेन। तर मैले त्यस्तो नराम्रो तरिकाले त मम्मीलाई बोलेको छैन साथमा हुन्जेलसम्म, तर पछिल्लो समयमा चाहिँ अलिअलि चर्काचर्की भएको थियो, रिसमा बोलियो होला, तर पछि गएर चाहिँ पछुतो लाग्थ्यो कि नबोल्नु पर्ने रहेछ भनेर। तर त्यस्तो नराम्रो त भएन हाम्रो सासु बुहारीको, अहिलेसम्म ठुलो स्वर पनि भएको थिएन। त्यही भन्छु, माफ गरिदिनु, मैले कुनै अन्जानमा गल्ती कमजोरी गरेर मन दुखाएको रहेछु भने भन्छु।